यसलाई चाहिँ चेचेम्बा भन्छ, हाम्रो राईहरूको कल्चरमा चाहिने रहेछ।
र यो चाहिँ देख्न सक्नुहुन्छ माटोबाट बनाउनु पर्ने रहेछ। यो चाहिँ के हो मलाई नि थाहा भएन, पुरो इन्टु गरेर भालेको जुरा जस्तै बनाउनु पर्ने रहेछ। यहाँ बनाउँदैछौँ। अनि हाम्रो गुरुहरू चाहिँ सब रेडी अवस्थामा देख्न सक्नुहुन्छ, थुप्रै हुनुहुन्छ हाम्रो गुरुहरू चाहिँ। ल हाम्रो चाहिँ अब फाइनली स्टार्ट भयो गाइजहरू। हाम्रो राई कल्चरमा चाहिँ यस्तो संस्कृति हुने रहेछ। अनि यहाँ चाहिने चिजहरू पनि एकदम दमदार अवस्थामा तिनवटा बोकाहरू देख्न सक्नुहुन्छ। त्यसपछि अनि भालेहरू त कुरै नगरौँ, 9-10वटै जाने रहेछ। यहाँ चाहिँ हामीले टक्क यसलाई मिलाउँदैछौँ। हाम्रो स्टार्ट भइसकेको छ हाम्रो आजको गुरु पूजा कार्यक्रम। ल लगभग आधी उधी भइसक्यो। अब चाहिँ हामीले पकाउने तर्खरमा छौँ, देख्न सक्नुहुन्छ। त्यसपछि यता चाहिँ ल पूजा कार्यक्रम एकदम धमाधम चलिरहेको देख्न सक्नुहुनेछ। यस्तो चाहिँ हुने रहेछ हाम्रो किराँत राईको गुरु पूजा भन्छ। यसमा चाहिँ यस्तो चाहिने रहेछ। अब यसलाई चाहिँ पकाइसकेर हामीले चढाउनको लागि झिक्दैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो संस्कृति आफ्नो कल्चरलाई चाहिँ जोगाएर राख्नुपर्छ हामीले। ल सब चाहिँ हामीले पकाएर चढाएर रेडी अवस्थामा छ, देख्न सक्नुहुन्छ। ल हाम्रो कल्चरमा चाहिँ यस्तो चिजहरू प्रयोग हुने रहेछ, देख्न सक्नुहुन्छ। ल फाइनल अब चाहिँ खाने बेला भइसक्यो, गुरु पूजाको अन्तिम क्षणमा छौँ।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म एउटा भिडियो लिएर आउँदैछु। आज चाहिँ हामी के गर्दैछौँ भने हाम्रो बाजे पर्नेको चाहिँ आज उहाँको गुरु पूजा रहेछ। अनि आज चाहिँ एका बिहानी यो मालमत्ताहरू जम्मा गर्दैछौँ। आज चाहिँ गुरु पूजा छ। अब कति बेला सकिन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
यो चाहिँ हाम्रो किराँत राईहरूको गुरु पूजा भन्छ। गुरु पूजा चाहिँ आज हाम्रो बाजेको हुँदैछ। यसमा चाहिने चिजहरू यो रोटीहरू बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। आज चाहिँ एका बिहानैबाट चाहिँ हाम्रो कार्यक्रम स्टार्ट भइसकेको छ। अनि अरू सामानहरू पनि हामीले जुटाउँदैछौँ। अब गुरु पूजा चाहिँ हाम्रो फाइनली एकछिनमा स्टार्ट हुनेछ। अनि सर्वप्रथम चाहिने यो चाहिँ एउटा बाँसबाट निर्मित चाहिँ सामान यो चाहिने हुन्छ।
पछि नपर्ने हो भने
यो चाहिँ हामीले बुन्दैछौँ। यसको नाम चाहिँ च्याच्याम्बा रहेको छ।
टोचा म।
यसलाई चाहिँ हामीले बुन्दैछौँ। अब बाँसबाट चाहिँ यसलाई बुनेर यो चढाउनु पर्ने हुन्छ हाम्रो कुल पित्रालाई। अनि यो चढाएपछि चाहिँ हाम्रो फाइनली स्टार्ट हुनेछ। र सबैजना भेला भइसकेका छौँ। अनि बिहानदेखि हाम्रो काम।
यसलाई चाहिँ चेचेम्बा भन्छ, हाम्रो राईहरूको कल्चरमा चाहिने रहेछ। हामीले चाहिँ यसलाई बनाइसकेका छौँ बाँसको, देख्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ रातो माटोबाट चाहिँ यसरी बनाउनु पर्ने रहेछ, भालेको जुरा जस्तै हाम्रो दाइ र एकजना बहिनी चाहिँ बनाउँदै हुनुहुन्छ। अब यो चाहिँ मलाई पनि त्यति थाहा भएन यसको नाम चाहिँ अब के हो। हामीले चाहिँ यसलाई बनाउँदैछौँ।
पर क्या म
त्यसपछि अनि सबैजना भेला भइसकेका छौँ दाजुभाइहरू। अनि उताहरू देख्न सक्नुहुन्छ हाम्रो अङ्कल जेठा उता पनि बनाउँदै हुनुहुन्छ अरू चाहिने चिजहरू। अनि हामीले चाहिँ टक्क यसरी बनायौँ। अनि यसको नाम चाहिँ थाहा भएन। अनि हाम्रो गुरु बाबु पनि आइसक्नु भएको छ। अनि उहाँलाई चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीलाई त्यति याद भएन अब यो के हो भनेर।
डोक्टो
अनि यहाँ चाहिँ हामीले माटो, रातो माटोबाट चाहिँ यसरी बनाउँदैछौँ।
आम धेर क्याप्चर फेरि
अब हाम्रो कल्चरमा चाहिने चिजहरू यस्तो रहेछ।
धेर मोटो ढोमा डुइस्यो फेरि।
हामी चाहिँ पूर्वकालीनदेखि चलिआएको रीतिरिवाजलाई हामीले भुल्नु हुँदैन। पुर्खादेखि चलिआएको सबै रीतिरिवाजलाई चाहिँ हामीले भुल्नु हुँदैन भन्ने एउटा झलक पनि यहाँबाट हामीले थाहा पाउन सक्छौँ। अनि यसरी हामीले निर्माण गऱ्यौँ। ल अहिले चाहिँ सब रेडी भइसकेर यहाँ यसरी यो फुलहरू लाउँदैछ। यो चाहिँ बाँसबाट बनाएको हाम्रो गुरु दाई हुनुहुन्छ अनि अर्को दाई हुनुहुन्छ, यसरी लाउँदै हुनुहुन्छ। हाम्रो संस्कृति गुरु पूजामा चाहिँ यस्तो चाहिने रहेछ। मैले पनि फर्स्ट टाइम चाहिँ यहाँ देख्दैछु। पहिला पनि एक दुई ठाउँ त गएको थिएँ, तर सुरुदेखि देखेको थिएन। अहिले चाहिँ सुरुदेखि नै मैले पनि देख्दैछु। यसरी एकदम दामी भइसकेको छ। यो चाहिँ हाम्रो रीतिरिवाज अनुसार चाहिने चिजहरू चाहिँ निर्माण हामीले गरिसकेका छौँ। अनि यहाँ चाहिँ फेरि यो अर्को पनि चिज बनाउनु पर्ने रहेछ। यो चाहिँ यसो घरदेखि अलिक टाढा बाहिरी छौँ। यो चाहिँ अब यो गुरु पूजा चाहिँ घरमा, त्यसपछि बाहिर गर्नुपर्ने रहेछ दुई ठाउँमा।
उल्टो ल्याम सिमराइन।
यो चाहिँ घरदेखि अलिक माथि बारीमा चाहिँ हाम्रो भेनाजी हुनुहुन्छ भने उता एकजना दाइ हुनुहुन्छ। हामीले चाहिँ यसरी फेरि अरू चाहिने चिजहरू चाहिँ बनाउँदैछौँ। यो चाहिँ सिकारी भन्छ, सिकारीको लागि चाहिँ तीन पाते बनाउनु पर्ने रहेछ काठको। यो चाहिँ हामीले बनाउँदैछौँ। अनि हाम्रो देवताहरूको थान पनि एकदम निर्माण गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। सरसफाइ गरेर यो चाहिँ काठहरूको यस्तो लाउनु पर्ने रहेछ, हामीले लगाइसकेका छौँ। अब चाहिँ रेडी अवस्थामा। अनि हाम्रो गुरुहरू चाहिँ रेडी अवस्थामा हुनुहुन्छ अहिले। उहाँहरूको सम्मान जस्तै कार्यक्रम भइरहेछ। उहाँहरू चाहिँ अब रेडी अवस्थामा हुनुहुन्छ, हाम्रो गुरुहरू हुनुहुन्छ उहाँहरू। आजको हाम्रो मेन पात्रहरू नै उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हाम्रो गुरु पूजाको कार्यक्रम निर्माण हुँदैछ। यस्तो गर्नुपर्ने रहेछ हाम्रो कल्चरमा चाहिँ। र हाम्रो गुरुहरू पनि एकदम रेडी अवस्थामा देख्न सक्नुहुन्छ।
माके पामुन चौको साल दोप्से आपा।
हजुर, याङ्गा खारे केम किमनी आस कुसी तिनी हजुर। आइए होला, एम किमा चाहिँ न चाहिँ न फेरि खत्तम दोम किन चाहिँ हजुर।
अन्त म डर
आम हजुर, यामा क्वाल याम चाहिँ सेइ चाहिँ नि, आम चाहिँ एक्स्ट्रा। आल गोरी पासाको।
त्यामा इम
इमे वाम ब्याजम, वान पाँच चन्दालन ब्याजम ल्याच्छ।
गुरु तम तोला नि इम, आमा क्यो इम, इमे माल्ली चम दोङ नि, इम नानम हजुर इम फोरी थियो नि। इम तेम वाम टोले ल्यामसिम, आले ल्यामसिम। तोक्सेलमा फोरी थियो माल्ली चम दोङ नि।
याङ गोरु तिक्से अक्छिन जसी फो
फो बिकन देश कस दुःख पाउनु चम्बाइमे।
दुइटै याच।
ना, यो चिमी?
Ina im waru ko ya wajo. Imna nang waru yam kecha ba ni.
Ramsara buri sa kok ma ya ni ra ya ma ho ina char jam to.
तिन चार जम बाँकी बाँकी
पाइएन।
Im sari mi char ga.
चार गा बाँकी यो चोखो सुन्नु पर्ने।
Im sari aba ma bol se ti ho.
आ बल चाहिँ।
Isin tema lang ime le pat tam ni.
यो त चोखो
Ingin to.
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो गुरु पूजामा चाहिने रहेछ। यो चाहिँ तिनवटा देख्न सक्नुहुन्छ, बोकाहरू तिनवटा, एकदम डेन्जर डेन्जरकै रहेछ तिनवटा देख्न सक्नुहुन्छ। अब चाहिँ यो पूजामा चाहिँ तिनवटा अनिवार्य चाहिने रहेछ। एकदम डेन्जर डेन्जर छ, एकदम फाइट पनि परिरहेको छ गाइसहरू। यो त ओ बाफ्रे बाफ्रे बहुत डेन्जर छ त हौ। गुरु पूजामा चाहिँ यस्तो सबै नै छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ अनि कुखुराहरू पनि बालेहरू चाहिँ लगभग 9-10 वटै जान्छ हाम्रो गुरु पूजामा चाहिँ देख्न सक्नुहुन्छ। बालेहरू पनि एकदम बबाल। त्यसपछि हाम्रो बोकाहरू त झनै बबाल भइहाल्यो। अब चाहिँ हामी यो घरभित्रको काम सकेर यो चाहिँ काठमार चाहिँ हामीले बाहिरी गर्नुपर्ने हुन्छ। हामीले भित्रको काम सकेर फेरि बाहिर जाँदैछौँ। यसो गर्दै अलिक माथि अघि हामीले बनाएको ठाउँमा चाहिँ यहाँ चाहिँ हाम्रो पूजाआजा चाहिँ यहाँ हुन्छ। खासमा सब सामानहरू हामीले तलबाट रेडी गरेर ल्याइसकेका छौँ। हाम्रो गुरुबाबुहरू अनि दाईहरू सबै इष्टमित्रहरू देख्न सक्नुहुन्छ। एकदम जोस जागरका साथ आजको गुरु पूजा सफल पार्दैछौँ। अनि यता आगो फुक्ने कार्यक्रम हुँदैछ। अनि हाम्रो गुरुहरू उता देख्न सक्नुहुन्छ। अनि हाम्रो सबै इष्टमित्रहरू, हाम्रो बालेहरू चाहिँ पुरा हामीले यसरी डोकोले छोपेर राख्दैछौँ। अनि यसमा चाहिँ म्यान बनाउनु पर्ने यो रहेछ, यो पनि बनाइसकेका छौँ। अनि यो चाहिँ हाम्रो सलेवा भन्छ, सलेवाहरू सब रेडी अवस्थामा। अनि हाम्रो गुरुहरू पनि अहिले रेडी अवस्थामा हुनुहुन्छ। अब चाहिँ हाम्रो गुरु पूजा बाहिरको चाहिँ यसरी गर्दैछौँ। यो चाहिँ सब चाहिने चिजहरू चाहिँ हामीले बनाएर यसरी टक्क टक्क लाउँदैछौँ।
गुरु फुक्सा पत्तल बाँडौँ, अच्चामले आकाश बाँडौँ, पत्तल बाँडौँ, हिरा बाँडौँ, पावा बाँडौँ।
चल्छ नेपालमा।
मिति तिक्सी खाने वाला प्राइस सबबाट पाए मिथि चाहिँ लो चाहिँ बेरे नि।
क्रोतुङ रे सबै क्लोतुङ रे।
ल यहाँ चढाउनु पर्ने रितहरू चाहिँ हामीले यसरी चढाउँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिने रितहरू चाहिँ यस्तो हुन्छ हाम्रो कल्चरमा। हामीले यसलाई चाहिँ अब चढाउने कार्यक्रममा छौँ अहिले, देख्न सक्नुहुन्छ।
के अर्को के हो?
खालि मेरी।
हाम्रो गुरु पूजामा चाहिँ यस्तो रितहरू चढाउनु पर्ने रहेछ देवताहरूलाई, देख्न सक्नुहुन्छ। सबै रितहरू चाहिँ हामीले चढाइसकेका छौँ। हाम्रो देवताहरूको थान पनि छुट्टा छुट्टै रहेको छ। अघिको हाम्रो बोका अनि कुखुराहरू चाहिँ सब काटिसकेर चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। पकाएपछि फेरि यसलाई चाहिँ चढाएर अर्कोचोटि पनि पूजा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सबै यहाँको काटमार कार्यक्रम अनि पकाउने कार्यक्रमतिर लाग्दैछौँ। ल, अघिको चाहिँ सबै बाले बोकाहरू चाहिँ यसरी बनाएर अब यसलाई पकाउँदैछौँ। यहाँ खाना अनि यहाँ मासु देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ फेरि पकाएर फेरि पूजा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सब पकाएर फेरि चढाउनु पर्ने हुन्छ हाम्रो कुल पितृ अनुसार। अनि हाम्रो सबै चाहिँ पकाइसकेर रेडी अवस्थामा बनाइसकेका छौँ। ल, अब चाहिँ यता चढाउनु पर्ने अरू चिजहरू पनि हामीले फेरि चढाउँदैछौँ। कुखुराको खुट्टा अनि त्यसपछि बोकाको टाउको, जालो, सबै चिजहरू चाहिँ यसरी चढाउनु पर्ने रहेछ। हामीले चाहिँ ट्याक्क चढाइसकेका छौँ, देख्न सक्नुहुन्छ। यो करङहरूको, कुखुराहरूको यसरी चढाउनु पर्ने रहेछ। यो चाहिँ फाइनली हामीले चढाइसकेका छौँ। यो चाहिँ आफ्नो देवता अनुसार चढाउनु पर्ने रहेछ। कुखुराको ठाउँमा कुखुरा, बोकाको ठाउँमा बोका, यसरी चढाउनु पर्ने रहेछ। हामीले चाहिँ चढाइसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो संस्कृति, हाम्रो पहिचानलाई चाहिँ हामीले सधैँ जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो एक धारणा पनि भिडियोबाट तपाईँहरू सिक्न सक्नुहुनेछ। र हाम्रो चाहिँ सबै अब रेडी भइसकेपछि अब यहाँ चढाउनु पर्ने चिजहरू, रितहरू हुनुहुन्छ, त्यो रितहरू चाहिँ हामीले अब छुट्याउँदैछौँ। त्यो रितहरू छुट्याएर चाहिँ फेरि हाम्रो अर्को पूजा हुनेछ फेरि।
उयाम दुई छुट्टै पाका 3 नम्बर, 4 नम्बर।
इम चाहिँ बुबजम हो, इम दुवै ल। इमा बुबजम हो ल। इमा बुबजम हो।
आम 3 नम्बर नम।
इम 4
नम्बर। 4 नम्बर नम। याम बुबजम है त्या?
दुई बुबजम।
याम 2 नम्बर नम, आम 1 नम्बर नम है।
नम्बर छुट्टै पाछ।
याम 3 नम्बर नम, आम 4 नम्बर नम।
आम 1 नम्बर नम नि पाछ।
Ang khwalba ki yok ka che bana la. Ang muya dum sia khwa che kyo. Bala na unda. Khayang sumbang ya wana silbim kya.
Sumbang na wai mi.
Khwalba banal, khwalba banal. Belu de okha.
Bri we, bri we, alo poka pa ma choi
छिटो, छिटो दुई मे राति छिटो कुचिङ दुई मे। या चाहिँ उज्यालो न देसी देसी खै, खै, खाली राति।
आम डल्लो ठारी डु मलाई नि।
राति जाइ मेन रहेछ, न्याम न ल्याम।
म चाहिँ घन्टी बजाउँछु।
ल, अब चाहिँ हामीले सबै पकाइसकेर चाहिँ यसरी चढाउँदैछौँ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो संस्कृतिमा यो नयाँ कुरा देख्दैछु म पनि। यहाँनिर सबै पकाएर चढाइसकेका छौँ। अब हाम्रो चाहिँ फेरि पूजा कार्यक्रम हुनेछ यसपछि। अब चाहिँ सबै हामीले रेडी अवस्थामा गरिसकेका छौँ। सबै देवताको थान थानमा चाहिँ हामीले सब राखिसकेका छौँ। अनि हाम्रो गुरुहरू देख्न सक्नुहुन्छ, अनि हाम्रो इष्टमित्रहरू सबै। ल अब चाहिँ हामीले सबै पूजाआजा कार्यक्रम सकेर अब चाहिँ हामीले यो प्रसाद बाँड्दैछौँ। अब यो प्रसाद बाँडेर चाहिँ सबैजनाले खानुपर्ने हुन्छ। हामीले पूजाआजा सकेपछि चाहिँ अन्तिममा यस्तो गर्नुपर्ने हुन्छ। अब सबै गाउँको इष्टमित्रहरू भेला भइसकेको छ अनि हामीले चाहिँ यसरी बाँड्ने कार्यक्रम गर्दैछौँ। हाम्रो कला, हाम्रो संस्कृति कहिले हामीले भुल्नु हुँदैन। पुर्खादेखि चलिआएको रितिरिवाज हामीले कहिले पनि भुल्नु हुँदैन भन्ने सन्देश जनाउने यो मेरो भिडियो तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ।
वैद्य राजु रेकर्ड गर्छ।
के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आफ्नो कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हाम्रो कर्तव्य हो। पुर्खादेखि चलिआएको रितिरिवाज चाहिँ हामीले छोड्नु हुँदैन। एक उदाहरण देख्न सक्नुहुन्छ, हाम्रो किरात राईहरूको गुरु पूजा चाहिँ हामी यसरी गर्दछौँ।
देख्न सक्नुहुन्छ जुन
कस्तो लाग्छ भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सेयर गरेर मेरो च्यानलमा जोइन हुन सक्नुहुनेछ।
जुन लागिसकेको छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है।
सब्सक्राइब बटनमा थिचेर साइडमा रहेको बेल आइकनलाई अन गरेर पनि मेरो प्रत्येक भिडियोहरू तपाईहरुले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी फाइनली अन्तिम क्षणमा आइसकेका छौँ। हाम्रो कल्चर, हाम्रो पहिचान, हाम्रो संस्कृति हामीले कहिले भुल्नु हुँदैन।
ल अब चाहिँ फाइनली हाम्रो कार्यक्रम सकियो। अब खानपिन पनि सकियो गाइसहरू। आजको चाहिँ पूजा कार्यक्रम सकियो।